होइन, हामीले सधैँभरि संसद अवरुद्ध गरिरहेका छैनौँ। विशेष गरेर अब हामी जनताका प्रतिनिधि, जनताको प्रतिनिधिहरू बसेको संसद यो देशको जनप्रतिनिधिहरूको सर्वोच्च निकाय हो र यो जनप्रतिनिधिहरूको सर्वोच्च निकायमा सरकारको तर्फबाट जवाफदेहिता चाहियो भन्ने मात्रै हाम्रो एउटा विषयवस्तु र जनताले पनि त्यही खोजिरहेका छन्। त्यही सन्दर्भमा आज पनि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति संसदमा चाहियो र हाम्रो नियमावली, हाम्रो संविधान ऐनले तोके अनुसार संसद चल्नु पर्यो भनेर सुरुबाट नै सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराइरहेका थियौँ। त्यही सन्दर्भमा अवरोधका बावजुद विधेयकहरू पेश गर्ने र त्यस उपरको छलफल प्रक्रिया अगाडि बढ्यो। त्यसो भएपछि हामीले हाम्रो मागहरू सम्बोधन नभएको कुरालाई राखेर हामीले विरोध जनायौँ। विरोध जनाउने सन्दर्भमा विधेयक उपरको छलफल गर्ने क्रममा मान्य सांसदज्यूले, मान्यज्यूले चाहिँ अब प्रधानमन्त्रीज्यूले नै चाहिँ जवाफ दिएको जस्तो भान पारेर उहाँले जवाफ दिनुभयो। हामीले जम्मा कति भनेका थियौँ भने उहाँले आज पेश भएको विधेयक जुन थियो, विधेयक उप उहाँको आफ्नो धारणाहरू राख्नु आफ्नो स्वाभाविक संसदीय मर्यादाभित्र पर्दथ्यो, तर उहाँ आफै प्रधानमन्त्रीको रूपबाट चाहिँ जवाफ दिनुभएको हुनाले हामीले नियमापत्ति गरेका हौँ।
मान्य जगदीश खरेलले चाहिँ प्रधानमन्त्रीकै तहबाट जवाफ दिनुभयो यहाँ।
प्रधानमन्त्रीकै उपस्थिति जस्तै आफूलाई ठानेर उहाँले जवाफ दिनुभएको हुनाले हामीले तपाईँबाट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै हामीले जवाफ खोजेका हौँ र यहाँ र हाम्रो हैसियत एउटै हो। विधेयक उपरको छलफलमा हामीले पनि नाम टिपोट गराएका थियौँ, हामी पनि सभामुखज्यूसँग संवाद गरिरहेका थियौँ, त्यो वातावरण बन्छ भनेर एकदम अपेक्षा गरेर बसेका थियौँ। तर उहाँले चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनु भनेको चाहिँ नि अब त्यो उहाँ प्रधानमन्त्रीज्यूले पठाएको प्रतिनिधि पनि होइन, उहाँ मन्त्री परिषदमा पनि हुनुहुन्न। यस कारणले त्यो चाहिँ संसदीय मर्यादा विपरीत भयो भनेर हामीले नियमापत्ति जनाएका मात्रै हौँ।
तपाईँले त भनौँ न त्यहाँभित्र नै देख्दाखेरि पनि हात ठडाउँदै अगाडि बढ्नु भएको थियो, किन हात ठडाउँदै अगाडि बढ्नु?
होइन, उहाँले आफ्नो कुरा हामीले आपत्ति गरिसकेपछि उहाँले आफ्नो कुरा अब त्यो विशिष्ट ठाउँमा आफ्नो कुरालाई अब मान्यहरूको विषयवस्तु के छ, प्रतिपक्षी होस् कि सत्तापक्षी होस्, मान्यहरूको विषयवस्तुलाई ध्यान दिनु पर्दथ्यो। तर उहाँ चाहिँ एकदम एकोहोरो रूपबाट जवाफ दिने क्रममा हुनुभएको हुनाले त्यो कुरालाई रोकिदिनुहोस् भन्नलाई हामीले हात उठाएका।
औँला ठडाउँदै जानुभयो रोक्नको लागि।
औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ पाइएन।
तपाईँ त नाकमा घोचौँला कहिलेर जानुभयो जस्तो लाग्यो कि?
होइन, तर घोचौँला जसरी जानुभएको थियो हजुर।
तर त्यति होइन, अब त्यो टाढाबाट त्यो घोच्ने के अरे कुनै मनसाय होइन, तर उहाँको कुरा चाहिँ रोक्नु पर्दथ्यो, संसदीय मर्यादालाई कायम गर्नु पर्दथ्यो। किन
हिजो विगतमा लामो समय सत्ता अभ्यास गरेका कङ्ग्रेस र एमालेको दलका सांसदहरूले, माननीयहरूले आज यो कुरा गर्दाखेरि तपाईँहरूलाई त्यो कुनै नैतिकता हुन्छ कि हुँदैन? विगतमा के गर्नुभएको थियो तपाईँहरूले फर्केर हेर्नु पर्दैन?
होइन, यो नैतिकताको विषय होइन, यो नैतिकताको विषय होइन।
विपक्षीहरूले अवरोध गर्दाखेरि पेलपाल पारेर विधेयकहरू पास गर्ने प्रवृत्ति त यहाँहरूले सुरु गर्नुभयो।
त्यसमा त त्यो चलिरहेकै थियो त, चलिरहेकै थियो। त्यसलाई हामीले सामान्य संसदीय अभ्यासभित्रै हामीले महसुस गरेका छौँ। र विगतमा गत वर्ष अथवा विगतको सरकारकै हामी हालत हेरौँ न, दुई तिहाईको नजिकको सरकार थियो नि, त्यो सरकारलाई कुनैले के अरे छेक्न सक्दैन थियो नि। तर जनतामा जुन किसिमको एउटा चाहिँ विद्रोहपन आयो नि, त्यस्तै आउन आँट्यो नि त। अब सरकारको के अरे बहुमतको दम्भबाट सबैलाई चाहिँ नि यसरी नै पेल्दै जाने, यसरी नै जनविरोधी कामहरू गर्दै जाने, संसदीय मर्यादा र गरिमालाई ह्रास गराउँदै लैजाने किसिमको हरकतले आम जनताहरूमा पोजिटिभ म्यासेज गइरहेको छैन। उहाँहरूकै निम्ति हामी चिन्तित छौँ कि हामी संसदीय अभ्यासमा खारिएर आएका पार्टीका चाहिँ के अरे सांसदहरू हौँ। त्यस कारणले संसदको गरिमा मर्यादा सबै त हामीलाई थाहा छ नि।
हिजो बालुवाटारबाट केपी शर्मा ओली भाग्नुभयो, अब बालेन शाहहरूको पनि राजकुमारको पनि त्यही होला भन्ने हो।
के थाहा र, के थाहा? अब विद्रोहको स्वरहरू त बिस्तारै सानो कोणबाट उठ्दै जाने त हो नि, एकैचोटि ठुलो ज्वाला उठ्ने होइन र सानो सलाईको काँटीले कत्रो धेरै डढेलो लाउँछ भने जस्तै अब देशको परिस्थितिमा यतिखेरका पब्लिकहरू जो छ, पब्लिकहरू उच्च महत्त्वाकाङ्क्षाका साथ वर्तमान सरकारप्रति आशा अपेक्षा गरेर बसिरहेका छन्। हो, त्यो कुरालाई पुर्याइदिनुहोस् र यहाँहरूकै जय जय होस् भन्ने त हो नि हाम्रो त।
हस्, धन्यवाद मान्य।
हस् हस् thank you.
तर मान्यज्यू, अन्तमा एउटा सरकारको 100 दिन पुगेको छैन, तपाईँहरूलाई चाहिँ यसपालि जनताले विरोध गर्नको लागि मात्रै पठाएको हो क्या हो भनेर जनताले भनिरहेछन् अहिले।
होइन, हामी 100 दिन होइन, हामी 100 दिनसम्म हामी संयमित रूपमा बसेका छौँ।
जे सानो सानो कुरा पनि विरोधै मात्रै गर्ने भन्ने आरोप छ क्या तपाईँहरूलाई।
हनीमुन पिरियड संसदीय व्यवस्थामा सरकारले 100 दिनसम्म आफ्नो मजाले काम गर्ने वातावरण मिलाइदिने काम सबै के अरे दलको हो र त्यो सन्दर्भमा हामी संयमित रूपबाटै, अत्यन्तै मर्यादित रूपबाटै संसदमा जनताले अपेक्षा गरेका विषयवस्तुहरूलाई नै हामीले उठाइरहेका थियौँ।
हस् मान्य।
हस्, thank you, thank you.